हनुमत सेई सर्व सुख करै। यदि भगवान हनुमानजीमा विश्वास, भरोसा, समर्पणका साथ भगवान हनुमानजीमा लगन लाग्यो भने भगवान हनुमानजीले आफ्नो प्रिय दासलाई सबै सुखको अनुभूति गराउनुहुन्छ। प्रश्न छ, के हनुमान चालिसा पाठ गरेर भगवान हनुमानजीको कृपा प्राप्त गर्न सकिन्छ भनेर प्रश्न गर्नुभएको छ। त्यही प्रश्नको जिज्ञासा यही भिडियो मार्फत मेटाउने प्रयत्न गर्नेछु। सम्पूर्ण भगवत भक्त सज्जन वृन्दहरूमा राधेराधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला। सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। अब आउनुहोस् प्रश्नको उत्तरतर्फ लागौँ। हनुमान चालिसा पाठ गरेर भगवान हनुमानजीको कृपा प्राप्त गर्न सकिन्छ? हनुमान चालिसा पाठ गरेर भगवान हनुमानजीको दर्शन पाउन सकिन्छ? हनुमान चालिसा पाठ गरेर मात्रै भगवानको कृपा प्राप्त गर्न सकिँदैन। हनुमान चालिसा पाठ गरेर मात्रै भगवान हनुमानजीको दर्शन पाउन सकिँदैन। यदि तपाईँ भगवान हनुमानजीको दर्शन पाउन चाहनुहुन्छ, भगवान हनुमानजीलाई महसुस गर्न चाहनुहुन्छ, भगवान हनुमानजीको कृपा प्राप्त गर्न चाहनुहुन्छ भने हनुमान चालिसामा के भनेको छ त? रामचरित सुनिबेको रसिया, राम लखन सीता मन बसिया। मैले यसभन्दा अगाडिका भिडियोहरूमा पनि भनिरहेको छु, फेरि पनि प्रश्न त्यस्तै प्रकारको आएकाले फेरि पनि भन्दैछु। यत्र यत्र रघुनाथ कीर्तनम, जहाँ जहाँ भगवान रघुनाथको कीर्तन हुन्छ त्यहाँ भगवान हनुमानजी स्वयं उपस्थित हुनुहुन्छ। तपाईँ भगवान हनुमानजीको मन्दिरमा जानुभयो, त्यहाँ तपाईँले हनुमानजीको गुण गाएर होइन, त्यहाँ तपाईँले हनुमानजीको गुण गाउनुभयो भने भगवान हनुमानजी त्यति प्रसन्न हुनुहुन्न। तर हनुमानजीको मन्दिरमा गएर तपाईँले श्री रामचन्द्र कृपालु भजुमन यति मात्रै भन्नुहोस्, बस भगवान हनुमानजी तपाईँको सामु उपस्थित हुनुहुन्छ। त्यसै कारणले गर्दा भगवान हनुमानजीको कृपा प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले भगवान श्री रामलाई याद गर्नै पर्ने हुन्छ। भगवान श्री रामको नाम सङ्कीर्तन गर्नुपर्ने हुन्छ। यदि भगवान श्री रामको नाम तपाईँले जप्नुभयो भने भगवान श्री रामको करुणा र कृपाद्वारा तपाईँलाई हनुमानजी अवश्य प्राप्त हुनुहुन्छ। फेरि यो ग्यारेन्टी हो। हनुमानजीलाई प्राप्त गर्न छ भने तपाईँले भगवान रामको स्मरण गर्नु पर्यो, भगवान रामलाई सधैँ सुमिरन गर्नु पर्यो, भगवान रामको सङ्कीर्तन गर्नु पर्यो, भगवान रामलाई हृदयमा बसाउनु पर्यो। जो मनुष्यले भगवान रामको चरित्र पढ्छ, भगवान रामको चरित्रको रसपान गर्दछ भने त्यस्तो व्यक्तिको हृदयमा भगवान सीताराम सहित लक्ष्मणको वास हुन्छ। जब सीतारामको वास हुन्छ त्यहाँ हनुमानजीको वास नहुने त कुरै भएन। त्यसै कारणले गर्दा भगवान रामलाई सुमिरन गर्न नछोडौँ, भगवान हनुमानजी अति प्रसन्न भएर आउनुहुन्छ। अब तपाईँले मेरो टिकटक भिडियोमा गएर हेर्न सक्नुहुन्छ, हनुमान चालिसा पनि कसरी पाठ गर्ने त, कसरी पाठ गर्दा भगवान हनुमानजी प्रसन्न हुनुहुन्छ त भन्दा प्रत्येक हनुमान चालिसाका चौपाईहरूमा तपाईँले भगवान रामको नाम सुमिरन पहिला गरेर अनि चौपाईलाई पढ्नुभयो भने भगवान हनुमानजी अति प्रसन्न हुनुहुन्छ, भगवान रामजी पनि अति प्रसन्न हुनुहुन्छ। रामजीको कृपा पनि तपाईँलाई प्राप्त हुने भयो र यता भगवान हनुमानजीको पनि तपाईँलाई अद्भुत कृपा प्राप्त हुने भयो। यसरी गर्नुभयो भने हनुमानजीको दर्शन पनि पाउन सक्नुहुन्छ, हनुमानजीको कृपा पनि तपाईँलाई प्राप्त हुन्छ र भगवान रामको पनि कृपा प्राप्त हुन्छ। हनुमानजीको कृपाले भगवान रामलाई मिलाउनुहुन्छ र यता भगवान रामकै तपाईँले सुमिरन गर्दै जानुभयो भने रामले फेरि हनुमानजीलाई पनि मिलाउनुहुन्छ। यस्तो अद्भुत छ के यदि भगवान हनुमानजीले आफ्नो रियल र वास्तविक रूपको दर्शन दिनुभयो भने त्यो दर्शन हाम्रो शरीरले पचाउन सक्दैन। र भगवान हनुमानजीलाई प्रार्थना गर्दा, भगवान श्रीरामलाई प्रार्थना गर्दा के भन्नु पर्यो भने, हे भगवान हनुमानजी, तपाईँले यदि मलाई दर्शन दिनुभयो भने अति सूक्ष्म भन्दा सूक्ष्म रूपको यदि भगवानले तपाईँलाई दर्शन दिनुभयो भने बल्ल तपाईँ हाम्रो शरीरको सामर्थ्यले भ्याउँछ कि भगवानको दर्शन गर्न। भगवानको रियल रूपको यदि दर्शन हामीलाई भयो भने हामी तुच्छ मनुष्यले त्यो दर्शनलाई हामीले पचाउन सकिँदैन, किनभने हाम्रो त्यत्रो सामर्थ्यै छैन। हाम्रो त कुरै छोड्नुहोस्, महावीर पराक्रमी भीमले पनि भगवान हनुमानजीको रियल रूपको दर्शन हुँदाखेरि पचाउन सक्नु भएन, थर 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 काम्नुभयो। महावीर भीम सौगन्धिक वनमा पुष्प लिन जाँदै हुनुहुन्थ्यो। यता पनि पहाड, उता पनि पहाड, बीचमा सानो बाटो थियो। भगवान हनुमानजी बुढो बाँदरको रूप धारण गरेर त्यही बाटोमा भगवान आराम गर्नुभयो। पछाडिबाट भीम आउँदै हुनुहुन्थ्यो। बाटोमा यसो हेर्नुभयो, बुढो बाँदर पुच्छर तेर्स्याएर बसिरहेको छ। भीमजीलाई थोरै रिस पनि उठ्यो र भन्नुभयो, ए बाँदर, तिम्रो पुच्छर हटाऊ, मलाई पुष्प टिप्न जानु छ भनेर भन्नुभयो। यता भगवान हनुमानजी अष्टसिद्धि नवनिधिको दाता, महावीर, पराक्रमी, बलशाली, भगवानमा यति पनि घमण्ड र अहङ्कार छैन। भगवान भन्नुहुन्छ, म बुढो बाँदर, यो पुच्छर उठाएर साइड लगाउने मेरो सामर्थ्य छैन, तिमी आफै उठाएर जाऊ। यता भीमजीलाई फेरि रिस उठ्यो, पुच्छर उठाऊ भनेको सुनेनौ, पुच्छर उठाऊ, मलाई जानु छ भनेर भन्नुभयो। फेरि पनि हनुमानजीले, ए मेरो भाइ, म वृद्ध छु, ममा सामर्थ्य छैन पुच्छर उठाएर साइड लगाउने, तिमी उठाऊ र जाऊ। अनि भीमजी क्रोधमा आएर भन्नुहुन्छ, मेरो अवहेलना गर्ने? अनि सोच्नुभयो, ओहो, म त महावीर पराक्रमी, यो जाबो पुच्छर त म उठाइहाल्छु नि भन्नुभयो। जब पुच्छरमा हात लगाउनु भएको थियो, पुच्छरलाई हल्लाउन पनि सक्नु भएन। त्यति हुने बित्तिकै भीमलाई थाहा भयो, यो कुनै सामान्य वानर होइन, यो पवनपुत्र महावीर पराक्रमी महाबलशाली हनुमान हुनुपर्छ। अनि भीमजीले दुई हात जोडेर, हे पवनपुत्र हनुमान, म तपाईँको रूपको दर्शन गर्न चाहन्छु। यति भन्दै गर्दा भगवान हनुमानजीले भन्नुभयो, तिमी सौगन्धिक वनमा पुष्प टिप्न जाँदै थियौ, त्यहाँ ऋषि, सन्त, महन्त, सिद्ध योगीहरू आफ्नो ध्यानमा मग्न हुनुहुन्छ। तिमी गएर फुल टिप्दाखेरि त्यहाँ कुनै अपराध नहोस् भनेर मैले तिम्रो बाटो रोकेको। यति भन्दै गर्दा फेरि भीमजी भन्नुहुन्छ, जब तपाईँ लङ्का जलाउनु भएको थियो त्यति बेलाको विकराल रूपको म दर्शन गर्न चाहन्छु भन्नुभयो। अनि हनुमानजी भन्नुहुन्छ, यदि त्यो विकराल रूपको दर्शन मैले तिमीलाई दिएँ भने तिम्रो सामर्थ्यले थेग्न सक्दैन भीम। यति भन्दा पनि भीमजी मान्नु भएन, कृपया प्लिज मलाई त्यो रूपको दर्शन गराइदिनुहोस् भन्नुभयो। जब भगवान हनुमानजीले आफ्नो विकराल रूपको दर्शन गराउनु भयो नि, कस्तो थियो त्यो रूप? कनक भूधरा कार शरीरा समर भयङ्कर अति विकराला। सुनको पहाड सुमेरु पर्वत महाभयङ्कर कार शरीरा समर भयङ्कर अति विकराला, अति विकराल रूपको दर्शन दिन लाग्नुभयो र दर्शन दिँदै हुनुहुन्थ्यो, पुरा भइसकेको थिएन। महावीर भीमजी काँप्नुभयो, थरथर थरथर थर काँप्नुभयो र भन्नुहुन्छ, भगवान बस, भगवान बस, तपाईँको यो अलिकति रूपको मात्रै मैले दर्शन गर्दा त मेरो यो हालत छ, म काँपिसकेँ, अब तपाईँको पुरा विकराल रूपको यदि मैले दर्शन पाएँ भने मेरो अस्तित्व समाप्त हुन्छ, म भीम भीम रहन्न, मेरो यो देह पनि पतन भएर जानेछ, भगवान कृपया रोक्नुहोस् रोक्नुहोस् भन्नुभयो। र भगवान हनुमानजीले त्यतिमै आफ्नो रूपको दर्शन दिनबाट रोक्नुभयो र भन्नुहुन्छ, मैले पहिल्यै भनेको थिएँ भीम, यो विकराल रूपको दर्शन गर्न तिमी सामर्थ्य छैनौ, तिम्रो यो देह शरीरले मेरो यो विकराल रूपको दर्शन थेग्न सक्दैन भन्नुभयो। भनिसके पछाडि तपाईँ आफै विचार गर्नुहोस्, भगवान कस्तो हुनुहुन्छ? सूक्ष्म रूप धरी सिंह दिखावा, सूक्ष्म सानोभन्दा सानो रूप पनि धारण गर्न सक्ने भगवान र अति छिटो विकराल रूप सिंह दिखावा, विकराल रूप पनि धारण गर्न सक्ने यस्ता महावीर हनुमानजी। त्यसै कारणले गर्दा भगवान हनुमानजीसँग हामीले कसरी प्रार्थना गर्ने भन्दा, हे भगवान, तपाईँको अति सूक्ष्म रूपको दर्शन दिनुहोस्, जुन दर्शन मेरो शरीरले थेग्न सकोस्, मेरा यी आँखाले थेग्न सकोस्, यस्तो रूपको दर्शन दिनुहोस् भगवान भनेर भगवानसित त्यस्तो रूपको दर्शन माग्ने। भगवान त्यसै कहाँ मिल्नुहुन्छ? भगवानलाई महसुस गर्नका लागि अहङ्कार त्याग्न पर्यो, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी सबै गुणहरूलाई परित्याग गरेर सात्विक भएर दयामय करुणामय बन्नु पर्यो। र भगवान हनुमानजीलाई प्राप्त गर्न छ भने के भनिरहेको थिएँ मैले? श्री राम नाम सुमिरन नित्य गर। सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधेराधे।